Nepal.
You just want to
option दुईटा मात्रै छ नि त,
No.
दिनुहोस् न, तपाईँले मलाई त्यहीँ बाँधिदिनुहुन्छ, त्यहाँ अरू धेरै थुप्रै हिरोइनहरू हुनुहुन्छ। आफ्नो मातृभूमि, आफ्नो घर परिवार, आफ्नो साथीभाइ सर्कल, आफ्नो मन परेको पेसा छोडेर अर्कै संसारमा गएर अर्कै दुनियाँ सुरु गर्न खासै एक जुनीमा त्यो पुरा हुन्छ जस्तो मलाई लाग्दैन। ज्यादै नै सफल हो मेरो, ज्यादै नै खुसी उहाँले मलाई दिनुभयो, ज्यादै आशीर्वाद दिनुभयो, ज्यादै राम्रो कमेन्ट गरिदिनु भयो, ज्यादै रुचाइयो। लगभग एक दिनमै लगभग 5 लाखभन्दा बढी भ्युवर्सहरूले भिजिट गर्नुभयो, हजारौँ कमेन्ट्सहरू आए, सबैले आशीर्वाद दिनुभयो। म यसैको लागि जन्मियो, मलाई व्यापार गर्न आउँदैन, मलाई अरू कुनै जागिर खान आउँदैन, मलाई कुनै काम आउँदैन, मलाई यही काम आयो। त्यसले गर्दाखेरि अरू कामै गर्न जानिनँ। म अर्कै दुनियाँमा अर्कै संसार बसाउँछु भनेर पनि सोचेँ, तर म कहिले पनि खुसी भएन, किनभने म यसकै लागि बनेको थिएँ। र साँच्चै नै मैले तपाईँहरूलाई दुःख दिएको थिएँ भने म यसै कार्यक्रम मार्फत ती सम्पूर्ण दर्शकहरू, के अरे सम्पूर्ण ती निर्माताहरूसँग माफी माग्न चाहन्छु भनेर भनेको थिएँ।
According to you, which one is your comeback movie, Aishwarya or Bracelet?
Definitely I can say Aishwarya. Bracelet चाहिँ मेरो एउटा नवीकरण थियो, रिन्यू फेल भएको थियो, त्यसलाई चाहिँ मैले कनेक्सन लस्ट भएको थियो अनि म रिकनेक्ट भएँ। तर पर्फेक्ट नेटवर्क काम गरेको चाहिँ अब ऐश्वर्यबाट काम गर्छ।
Wow, this is amazing. All right. Every day we bring someone very much special. For this time, we have so much amazing person. Of course, उहाँलाई देखेपछि तपाईँले चिनिहाल्नुहुन्छ, तल नामले पनि चिनिहाल्नुहुन्छ होला। So let's welcome Ramesh Upreti in our Wow Nepal with Wow Talk. Welcome to the program, Mister.
Thank you. नमस्ते दर्शकवृन्द।
Okay, कस्तो चलिरहेछ? फर्स्टमा जिन्दगानीबाट सुरु गरौँ है।
जिन्दगानी फ्यान्टास्टिक छ। म जहिले पनि एकदमै इन्ट्रेस्टिङ पाराले जिन्दगी जिउँछु। मलाई थाहा छ जिन्दगी भनेको धेरै छोटो छ, त्यसकारण जहिले पनि म एउटा मेरो आफ्नो लाइफको एउटा प्रिन्सिपल छ कि म भोलि मर्दैछु भनेर म आज जिउँछु। सबैजनालाई एउटा म यो सल्लाह पनि दिन चाहन्छु, जतिजनाले यो कार्यक्रम हेरिरहनु भएको छ, अब नहेर्ने जतिले हेर्नु भएको छैन उहाँहरूले पनि आफ्नो साथी सर्कल, फ्रेन्ड, फ्यामिलीलाई सबैलाई सेयर गर्नुहोस् कि यसरी जिउनुहोस् ताकि तपाईँ भोलि मर्दै हुनुहुन्छ।
Wow, that is so much amazing. आज भर्खर मैले हजुरबाट यो लेसन लगेँ, भोलि मर्दैछु आजको लागि जिउने। That is the principle. Thank you so much for such an amazing lesson. So तपाईँहरू पनि त्यसरी नै लाइफ जिउनुहोस् भन्न चाहन्छु। राइट, अब हामी हजुरको यो करियरतिर लाग्छौँ। Of course you are so much एउटा नाम कमाइसक्नु भएको व्यक्ति हुनुहुन्छ, एक छत्र राज गर्न सफल व्यक्ति हो हजुर। सो बिचमा अमेरिकातिर पलायन हुनुभयो, so why was that things happen to you? हामी यो clarify.
actually First of all म त्यो पलायन भन्ने शब्दलाई चाहिँ खण्डन गर्छु। कलाकार, व्यक्ति, मनुष्य पलायन हुँदैन। एउटा परिस्थितिले चाहिँ मान्छेलाई अलिक टाढा बनाउँछ। आफ्नो मातृभूमि, आफ्नो घर परिवार, आफ्नो साथीभाइ सर्कल, आफ्नो मन परेको पेसा छोडेर अर्कै संसारमा गएर अर्कै दुनियाँ सुरु गर्न खासै एक जुनीमा त्यो पुरा हुन्छ जस्तो मलाई लाग्दैन। यो जुनी चाहिँ पर्फेक्ट छैन त्यसको लागि। सो विभिन्न किसिमको सर्कमटान्सेसले गर्दाखेरि नै त्यो म चाहिँ अमेरिका गएँ। एक्चुली भन्ने हो भने म 62-63मा गएको हो, जतिखेर देशमा अलिकति परिवर्तनको मोडमा थियो देश। त्यतिखेर चाहिँ अलिकति म जस्तो कलाकार जो चाहिँ न्युट्रल मान्छे, जसको कुनै पार्टी, झन्डा, आइडियोलोजीको प्रति चाहिँ आकर्षण नभएको व्यक्ति, आम मान्छे, आम कमन पिपुल, त्यसले गर्दाखेरि केही समय यो होहल्ला, यो चिच्चाहाट, यो आन्दोलन, यो चाहिँ मेरो विषय होइन यो भनेर केही समयको लागि रेस्ट गर्न जाँदा अलिक बढी रेस्ट भयो। That's it.
अलि बढी रेस्ट भयो। राइट, अब तपाईँ ब्याक भइसक्नु भएको छ and time and again you are coming up with some sort of movie. So इन्डस्ट्रीमा योगदान दिँदै हुनुहुन्छ अझ पनि, तपाईँको प्रेजेन्स हामी फिल गर्न सक्छौँ। हेरिसक्नुभयो होला ऐश्वर्यमा उहाँको गीतलाई एकदमै औधी रुचाइएको छ र छोटो समयमा धेरै भ्युवर्सहरूले माया गर्दैछ। के भन्न चाहनुहुन्छ यस विषयमा?
जतिखेर गाना छोड्नुभन्दा पहिले ज्यादै नर्भस थिएँ। मिडिया साथीभाइले नै भन्नुहुन्थ्यो मलाई कि तपाईँ अलिक भावुक हुनुभयो, किनभने म वर्षौँ 2 वर्ष लगाएर एउटा प्रोजेक्ट मैले निर्माण गरेँ।
चलचित्र ऐश्वर्य। अनि जतिखेर हाम्रो गानाको रिलिज हुँदै थियो, हामीले चाहिँ मिडिया साथीभाइ सामने राखेर चाहिँ गाना रिलिज गर्दै थियौँ, त्यतिखेर नर्भस थिएँ। जब रिलिज भयो त्यसपछि हलमै हुटिङ भयो, जहाँ जहाँ मेरो एन्ट्री हुन्थ्यो। फर्स्ट टाइम मेरो लाइफमा त्यो मैले आफैले देखेँ, भोगेँ कि हलभित्रै हुटिङ भयो। गानामा फिल्ममा हिरो आउँदा हुटिङ हुन्थ्यो, तर म त्यतिखेर हिरो थिइनँ, एउटा आम मान्छे थिएँ। सबै साथीभाइ हुनुहुन्थ्यो त्यहाँ, फिल्मकर्मी हुनुहुन्थ्यो, मिडिया साथीहरू हुनुहुन्थ्यो, रिलेटिभ्सहरू हुनुहुन्थ्यो, तर उहाँहरूले पनि मलाई गानामा हुटिङ गऱ्यो भने चाहिँ पक्कै पनि गाना राम्रो लाग्यो भनेर एकदम भावविह्वल भएँ म। एन्ड त्यसपछि जब हामीले चाहिँ मिडियामा युट्युबमा रिलिज गऱ्यौँ, जीवनमा ज्यादै नै सफल हो मेरो, ज्यादै नै खुसी उहाँले मलाई दिनुभयो, ज्यादै आशीर्वाद दिनुभयो, ज्यादै राम्रो कमेन्ट गरिदिनु भयो, ज्यादै रुचाइयो। लगभग एक दिनमै लगभग 5 लाखभन्दा बढी भ्युवर्सहरूले भिजिट गर्नुभयो, हजारौँ कमेन्टहरू आए, सबैले आशीर्वाद दिनुभयो। त्योभन्दा ठुलो मेरो लागि केही छैन। मलाई प्रेरणा दिनुभयो, तँ अगाडि बढ, हामी छौँ भन्नुभयो र अत्यन्तै रुचाइयो, ज्यादै खुसी छु। अनि दशमलाई जोडेर सम्पूर्ण ती दर्शकहरूलाई नमन टक्र्याउन चाहन्छु।
ओके, सो तपाईँहरूले पनि ऐश्वर्य मुभीको सङ हेर्नु भएको छैन भने टाइटल चाहिँ के होला? म अलिकति
रमेश उप्रेतीको नयाँ न्यू सङ भने पनि भयो, चलचित्र ऐश्वर्यको सङ भने भयो, तिमी रोएको पल भने जे भने पनि त्यो आइ नै हाल्छ।
ओके, सो ऐश्वर्य टाइप गर्दा you will find it and it's so much amazing, you will really enjoy. त्यसको भावलाई पनि अनुभव गरेर you will flow with that song, त्यति भन्न सक्छु किनभने I did it, that's why. And यो ऐश्वर्यलाई चाहिँ हजुरको कमब्याक भन्नुहुन्छ कि के भन्नुहुन्छ यो?
यस, यो मेरो वैष्णोदेवी फिल्म्स रमेश उप्रेतीको ब्यानरबाट बनेको पहिलो चलचित्र हो। अनि यसलाई चाहिँ म सेकेन्ड इनिङ भन्न चाहन्छु। मलाई यो कमब्याक समब्याक भन्न मलाई त्यति सान्दर्भिक लाग्दैन। यो मेरो सेकेन्ड इनिङ हो। पहिला मेरो जति पनि सिनेमा खेलेको थियो फर्स्ट इनिङ थियो, अब यो सेकेन्ड इनिङ हो। सो जसरी बुझ्दा पनि हुन्छ, तर म फेरि काम गर्न चाहन्छु, दर्शकहरूको बिचमा रहन चाहन्छु, उहाँहरूको हृदयमा बस्न चाहन्छु। That's it. यसमा कम्पिटिसन, सेकेन्ड हाफ, कमब्याक यसको कुनै अर्थ लाग्दैन। उहाँ मैले राम्रो, म सिनेमामा हिजो पनि कन्टिन्यू 19 वर्षको उमेरदेखि लगातार काम गरेँ। मलाई अर्को कामै गर्न आउँदैन, म यसैको लागि जन्मियो। मलाई व्यापार गर्न आउँदैन, मलाई अरू जागिर खान आउँदैन, मलाई कुनै काम आउँदैन, मलाई यही काम आयो। त्यसले गर्दाखेरि अरू कामै गर्न जानिनँ। म अर्कै दुनियाँमा अर्कै संसार बसाउँछु भनेर पनि सोचेँ, तर म कहिले पनि खुसी भएन, किनभने म यसकै लागि बनेको थिएँ। फेरि म त्यसैले म पुनः काम गर्न चाहन्छु। तपाईँहरूको साथ, माया र आशीर्वाद पाएँ भने म फेरि काम गर्न चाहन्छु, त्यति नै हो।
अमेजिङ, उहाँ एकदमै भावुक भएर बोलिराख्नु भएको छ, I can feel it. So दर्शकवृन्दहरू, तपाईँले साथ दिनुभयो भने भोलिको दिनमा रमेश उप्रेती हजुरहरू माझ हुनुहुनेछ। उहाँको कामले पनि एकदमै राम्रो भइरहेको छ होइन? So hope you will support him like before. एक क्षेत्र राज गर्न सफल हुनुहुन्थ्यो। So let's hope for that things again. अब हामी मुभ हुन्छौँ वो क्वेसनतिर। वो नेपाल भनिसकेपछि of course we gonna ask you wow question र ट्रु फर्ममा दिनु होला। ट्रु दिनुहुन्छ नि?
म एकदम स्ट्रेट फरवर्ड मान्छे हुँ। कतिले मलाई चाहिँ डाउन टु अर्थ भन्छ, तर म स्ट्रेट फरवर्ड मान्छे हुँ।
Okay, let's go with it.
जागले मलाई एकदम सही कुरा गर्न मन लाग्छ, मजा पनि आउँछ।
किनभने ट्रुथ कुरा भाइरल हुन्छ अरे के।
Exactly.
Okay, तपाईँ कुनै टाइमको एक क्षेत्र राज गर्ने व्यक्ति, हिरो भनौँ न होइन, व्यक्ति भन्दा पनि, अनि त्यो समयमा अब मान्छेको त्यो अरूमाझ देखाइने एटिट्युड हुन्छ नि, डिफ्रेन्ट हुन्छ। तपाईँ एउटा सफल व्यक्ति हुनुहुन्थ्यो, बट अल्सो तपाईँको व्यवहार, प्रड्युसर डिरेक्टरहरूसँगको व्यवहारले गर्दा चाहिँ हजुर पछाडि हुनुभएको हो कि, यो कुरामा के भन्न चाहनुहुन्छ?
यही सन्दर्भमा पक्कै पनि अब जब मैले निर्माता बनेँ, then मैले फिल गरेँ, अनि मैले एउटा कार्यक्रममा भने पनि त्यो अलिकति भाइरल पनि भयो कि रमेश उप्रेतीले सम्पूर्ण रमेश उप्रेतीले माफी मागे भन्ने शीर्षक राखेर विभिन्न मिडियामा आयो। एक्ज्याक्टली हो, किनभने जतिखेर मलाई सुरु सुरुको दिनमा मेरो विचारमा एज पनि हो, I was totally एकदम इमेच्योर्ड मान्छेबाट मैले काम गरेको। सायद मैले 25, 26, 28 वर्षमा हिरो भए मेरो त्यो गल्ती हुन्थेन होला। म 19 वर्षको उमेरदेखि सिनेमामा काम गरेँ, मलाई त्यो परिपक्वता आएन। सो मैले त्यसमा जब म अहिले निर्माता बनेँ, मलाई त्यतिखेर के लाग्थ्यो भने सिनेमा मेकिङ भनेको हल्का रूपमा लिन्थेँ मैले। अनि म जब अमेरिका गएँ, जब मैले अलिक डेप्थमा गएँ, पढ्ने कोसिस गरेँ, बुझ्ने कोसिस गरेँ, संसारको 10वटा टफ काम मध्येमा सिनेमा मेकिङ पढ्ने छ। अझै मैले बुझ्न लागेँ, अझै गरेँ, त्यसबाट मलाई अलिकति अनुभव चाहिँ भयो। जब अनि त्यसपछि म नेपालमा आएँ, जस्तो न्युयोर्क फिल्म एकाडेमीमा गएँ, त्यहाँबाट के कुरा सिक्नेमा आएँ। जब नेपाल आएँ, नेपाल आएर जब सिनेमा बनाउन कोसिस गरेँ अनि बनाउन थालेँ, अनि जब मैले 1 वर्ष 1.5 वर्ष जब मैले भेरी हार्ड टाइम फेस गरेँ, अनि मलाई त्यो एउटा ठाउँमा गएपछि मलाई भन्न मन लाग्यो कि it's a very difficult है। अनि यसो फिल गरेँ कि यस मैले यो सही ठाउँ हो, मैले ती जानेर जानी अन्जानमा मबाट यदि गल्ती भएको थियो भने र साँच्चै नै मैले तपाईँहरूलाई दुःख दिएको थिएँ भने म यसै कार्यक्रम मार्फत ती सम्पूर्ण दर्शकहरू, के अरे सम्पूर्ण ती निर्माताहरूसँग माफी माग्न चाहन्छु भनेर भनेको थिएँ। यस, त्यस्तो भनिन्थ्यो, मलाई त्यतिखेर केही लाग्थेन, मलाई मान्छेले त्यसै भन्छन् जस्तो लाग्थ्यो। तर म निर्माता भने सायद मैले त्यतिखेर अलि धेरै त्यो चिज नगर्दा भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ।
यसबाट हामी बुझ्न सक्छौँ उहाँले चाहिँ पहिला मिस्टेक गर्नुभएको छ र माफी माग्ने मान्छे कहिले पनि सानो हुँदैन। उहाँले माफी मागिसक्नु भएको छ भनेपछि of course he is going to be a very great person in further days. You have to support him. Okay, अब अर्को प्रश्न रहेको छ। You are very much truth है, I am enjoying it. Okay, अर्को तपाईँको कमब्याक पछि हजुरको मुभी फर्स्टमा ब्रासलेट आयो, त्यसले केही राम्रो गर्न सकेन। त्यसपछि अब ऐश्वर्य आउँदैछ, कुन मुभीलाई चाहिँ हजुर कमब्याक भन्नुहुन्छ? जुनमा होपफुल हुन्छ त्यसलाई नै कमब्याक भनिन्छ होइन? So according to you, which one is your comeback movie, Aishwarya or Bracelet?
Definitely I can say Aishwarya. Bracelet चाहिँ मेरो एउटा नवीकरण थियो, रिन्यू फेल भएको थियो, त्यसलाई चाहिँ मैले कनेक्सन लस्ट भएको थियो अनि म रिकनेक्ट भएँ। तर पर्फेक्ट नेटवर्क काम गरेको चाहिँ अब ऐश्वर्यबाट काम गर्छ।
Wow, this is amazing है। कनेक्सन लस्ट भएको थियो अहिले।
कनेक्सन लस्ट हुन्छ नि, जस्तो म यो गाना चाहिँ अप्पर मुस्ताङ सुसानमा माथि गइसकेपछि मेरो नेटवर्क काम गरिरहेको थिएन, फोन टोटल अफ थियो, अनि त्यो नै हो, कनेक्सन लस्ट भयो, सम्पर्क विहीन भएको थिएँ, फेरि सम्पर्कमा गरायो चाहिँ ब्रासलेटले, तर फेरि कन्टिन्यू फ्लो दिन्छ चाहिँ ऐश्वर्यले जस्तो लाग्छ।
ओके, ऐश्वर्यले उहाँलाई एकदमै होपफुल बनाएको छ। सो वान्स अगेन म दर्शकहरूलाई भनिरहन्छु, किनभने उहाँले एकदमै राम्रो काम गर्नुभएको छ र जुन काम राम्रो गरिन्छ भने नेपाली फिल्म इन्डस्ट्रीलाई हामीले नै हो साथ दिने, हामीले नै हो अगाडि बढाउने। Of course you have to go through that song and you will find it. The making, everything is so much amazing, not even in single thing, एउटा सानो कुरामा पनि कम्प्रोमाइज देखिन्न। सो यो कम्प्रोमाइजको कुरामा चाहिँ के भन्नुहुन्छ?
होइन, म जब अमेरिकामा गएँ त्यसपछि म जहाँ जहाँ जान्थेँ अनि त चाहिँ एल्भिस प्रेस्ले जस्तो छस् भन्थे, कतिले के भन्थे, त हलिउड हुनुपर्छ, त मुभीकै स्टार जस्तो छस् भने। मैले कहिले पनि मेरो आफ्नो आइडेन्टिटी भनेन। तर पछि कसै कसैले थाहा पायो, किन नेपालीहरूले भने होला नि, थाहा पायो मलाई। थाहा पाएपछि अनि त्यो मुभी हेरौँ भने मलाई मुभी भन्न मन लागेन, किनभने त्यतिखेरको प्रविधि त्यस्तै थियो। तर म नेपालमा गएपछि मलाई एउटा सलिड फिल्म बनाउँछु भन्ने मनमा आयो र म चाहिँ नेपालमा आएर यस्तो खालको फिल्म अलि लार्जर देन लाइफको स्टोरी लिन्छु, अलिकति नेपाललाई अलिकति यस्तो यस्तो ठाउँमा गएर सुट गर्छु, त्यहाँ नेपाल बाहिर गएर पनि हेर हाम्रो देश कस्तो छ। किनभने मैले त्यो अमेरिकनसँग कुरा त नेपाल भनेको इन्डिया हो भन्थ्यो। अनि मैले अहिले यो गाना यसरी खिचेँ कि अब भोलि म तिनीहरूलाई त्यहाँ अमेरिका गइसकेपछि म देखाउँछु हाम्रो देश हेर यस्तो छ, हेर हाम्रो देश, हामी यो देशको मान्छे हो भनेर भन्छु भन्ने हिसाबले पनि मैले त्यसरी अलिकति कुनै पनि कुरामा कम्प्रोमाइज नगरेर काम गरेँ। तर सेम त्यसको प्रतिफल मलाई यसरी दर्शकले माया दिनुभयो, यसरी माया दिनु, मैले जति 15 दिन जति दुःख पाएँ, 12-15 दिन कति दुःख पाएँ, तर त्यो सबै बिर्सेर अहिले मलाई एक प्रकारको ऊर्जा मिलेको छ, एक प्रकारको धेरै हौसला मिलेको छ, अझै धेरै काम गर्ने, अब धेरै राम्रो सिनेमा बनाउने मिलेको छ। डेफिनेटली
ऊर्जा आएको छ उहाँलाई। It proves that hard work pays off. So you have to do hard work if you really want to be a successful person. उहाँले दुःख गर्नुभएको त्यो हामीले हेर्दाखेरि पो सजिलो देखिन्छ होइन, तर it's very much hard. हजुरहरूले नै थाहा हुन्छ कति माथि जानुपर्ने ठाउँ हो त्यो।
धेरै प्रब्लम थियो, धेरै प्रब्लम, किनभने त्यो हाई अल्टिच्युड लाग्ने, त्यसपछि लाएर चाहिँ अब हामीसँग हेभी इक्विपमेन्ट्सहरू हुन्थ्यो, अनि हामीसँग हाम्रो टिम क्रु एकदमै क्रु एन्ड कास्ट नै हेभी हुन्थ्यो, त्यहाँ ट्रान्सपोर्टेसनको चाहिँ प्रब्लम हुन्थ्यो होइन। हामीलाई त्यो सामान हामी त ल झोला बोकेर हिँड्थ्यौँ होइन, लेस हाइकिङ भनेर हिँड्थ्यौँ, तर त्यो सामान कसरी लाने एकदमै टफ थियो। त्यही पनि हामीले गऱ्यौँ, we did it finally. अनि मेरो टिमहरू एकदमै उनीहरूप्रति उनीहरूलाई म एकदम आभार व्यक्त गर्न चाहन्छु। I am very thankful to them, किनभने एकदमै तिनीहरूले चाहिँ त्यो एनर्जीलाई कमी हुन दिएन अनि अगाडि बढेको बढे हुन्छ नि, एउटा ब्याटलमा गएको आर्मी जस्तो मुभ अहेड भने चाहिँ बढेको बढे गर्छ नि, त्यस्तै गरेर हामी रोकिएनौँ। फाइनल्ली आज त्यो गाना आयो, दर्शकहरूले यति मिठो कमेन्ट गर्नुभयो, हाम्रो देशलाई यति संसारमा तुलना गर्नुभयो, हाम्रो देश जस्तो राम्रो चाहिँ संसारमा मान्छे म भन्नु पनि चाहन्थेँ कि हामी स्विजरल्यान्डको कल्पना गर्छौँ, हामी युरोप बेस्ट भन्छौँ, हामी कुन भन्छौँ हामी, तर मलाई थाहा छ कि म धेरै देश गइसकेका हुनाले नेपाल जति नेचुरल ब्युटी संसारमा कहीँ पनि छैन है। हामी खालि टेक्निकली हामी पछाडि छौँ, हाम्रो संसाधन स्रोत छैन होला, तर देशको हिसाबले हेर्ने, भौगोलिक हिसाबले हेर्ने भने, सुन्दरताको हिसाबले हेर्ने हो भने हाम्रो देश अत्यन्तै राम्रो छ भन्ने कुरा मलाई लागेको थियो, त्यही देखाउन खोजे मात्रै हो।
सो हाम्रो मुभीमा नयाँ एक्ट्रेस हुनुहुन्छ, उहाँको बारेमा पनि थोरै केही भनौँ न।
उहाँको नाम दीपिका परसाई हो।
पहिलोचोटि मेरो फिल्म ऐश्वर्यबाट डेब्यू गर्दै हुनुहुन्छ। उहाँ चाहिँ योभन्दा पहिले चाहिँ खालि मोडलिङ पेसामा चाहिँ एफिलिएटेड हुनुहुन्थ्यो अनि क्यामेरा फेस गर्नुभएको थिएन, खालि फोटो मात्रै खिच्नु भएको थियो। र मोडललाई सुपर मोडल बनाउनलाई चाहिँ अलिकति गाह्रो चाहिँ भयो फिल्मभित्र, तर पनि फाइनली उहाँले मेहनत गर्नुभयो। आज रिजल्ट आउँदाखेरि उहाँलाई पनि सबैले चाहिँ वाह वाह गर्नुभएको छ। लाग्छ अब हामी टिम सफल भयौँ जस्तो लाग्छ।
यस, अफकोर्स, उहाँको लुक्स एकदमै राम्रो छ होइन। सो बेसिकली उहाँ फार वेस्टर्न भएको हुनाले I just wanna praise her. I am also from far western, so love her, support this Aishwarya movie because it's going to rock the level of Nepali film industry. Nepali film इन्डस्ट्रीमा राम्रो भइरहेछ र राम्रो भइराख्नुको लागि चाहिँ हजुर दर्शक श्रोताबिनहरूले साथ दिइराख्नुपर्छ भन्ने मेरो भनाइ हो।
त्यसको लागि मेरो चाहिँ के भनाइ छ भने राम्रो फिल्म, राम्रो फिल्मलाई मात्रै साथ दिनुहोस्। फेरि तपाईँहरूलाई लाग्छ दर्शकवृन्द कि राम्रो मेकर हुनु, राम्रो फिल्म, हाम्रो कुनै पनि कन्टेन्टले अथवा कुनै मेटेरियलले तपाईँहरूलाई रिलेट गर्छ होइन, यो फिल्म चाहिँ हेर्नुपर्छ भनेर तपाईँलाई हामीले जस्तो गाना छोड्छौँ, हामीले तपाईँलाई ट्रेलर छोड्छौँ, विभिन्न किसिमको चाहिँ हामीले चाहिँ मेटेरियल चाहिँ छोड्छौँ, त्यसबाट तपाईँहरूलाई लाग्छ कि यस यो फिल्म चाहिँ हेर्नुपर्छ भन्ने कुरा मात्रै हो भने चाहिँ हेर्नुहोस् होइन। कुनै पनि कलाकारले, मेकरले, निर्माताले, निर्देशकले हात जोडेर नमस्ते आएर हेरिदिनुहोस्, कमी कमजोरी त्यो जमाना छैन अहिले, सबै एकदमै स्मार्ट भइसक्यो अहिले, हरेक हातमा स्मार्टफोन हुन्छ। त्यसले गर्दाखेरि अनि त्यसले गर्दाखेरि राम्रो चिजलाई चाहिँ साथ दिनुपर्छ, किन हामीलाई पनि त्यसपछि के हुन्छ भने एउटा क्याटेगोराइज हुन्छ, नराम्रो चिज फेड आउट हुन्छ, अनि मेकरहरूले पनि इन्भेस्टमेन्ट गर्छ, अनि त्यसमा अलिक कम्पिटिसन हुन्छ, अनि राम्रो सिनेमा बनाउनुपर्छ भन्ने हुन्छ, अनि मात्रै हामीले हिन्दी फिल्मसँग कम्पिटिसन गर्न सक्छौँ।
Wow, amazing. Exactly. Alright, that is amazing. एकदमै सही बोल्नु भएको छ। र अब this is final question for him. तपाईँ अफकोर्स यहाँ हाम्रो कलिउडमा नयाँ नयाँ एक्ट्रेसहरू आउनु भएको छ, म नामहरू दिन्छु, कोसँग चाहिँ काम गर्न हजुरलाई एकदमै एक्साइटेड हुनुहुन्छ? You have to be very much sincere in this case. नामहरू दिँदै जान्छु होइन। निता र प्रियङ्कामा कसलाई चुज गर्नुहुन्छ?
भन्नै पर्छ?
Yes, you have to.
Priyanka. Okay, Priyanka लिस्टमै हुनुहुन्छ। प्रियङ्का र प्रमिता राज्य, सरी, प्रमिता भन्ने हुनुहुन्छ नि, मोडल एक्ट्रेस हुनुहुन्छ उहाँ चाहिँ। हो, चपले हाइट टूको।
Yes, exactly.
Definitely one second Priyanka.
Priyanka. Okay, उहाँ यहाँबाट हामी थोरैबाट नै बुझ्न चाहन्छौँ, प्रियङ्कासँग उहाँ काम गर्न हुन्छ नि, you just want to
option दुईवटा मात्रै छ नि त, अप्सन चारवटा दिनुहोस् न, तपाईँले मलाई त्यहीँ बाँधिदिनुहुन्छ, त्यहाँ अरू धेरै थुप्रै हिरोइनहरू हुनुहुन्छ, उहाँको नामै लिनुहुन्न।
No, no, no. तपाईँले त क्याप्चराइज गरिसक्नु भयो नि त। ल okay, I just wanna give you another option.
होइन होइन,
Priyanka र स्वस्तिमा, ल स्वस्तिमा खड्का।
ए फेरि गाह्रो भयो, प्रियङ्कालाई हटाएर अर्को भन्नु, प्रियङ्का त भनिसकेँ मैले।
प्रियङ्का त हजुरको लिस्टमा आइरहेछ, कहाँ मैले हटाउनु मिल्छ त्यो?
अब प्रियङ्का र स्वस्तिमा
Go with it, please.
Okay, Priyanka।
Okay, Priyanka, get ready. He is going to join with you. Thank you so much. Raw finally, what do you want to say to the viewers of Wo Nepal with Wotalk? तपाईँको मुभी कहिले आइरहेछ त्यो पनि भनिदिनुहोस्।
Thank you. हामीलाई अहिलेसम्म आधा घन्टा कति मिनट भयो त्यो टलरेट गर्नुभएको छ, हामी धेरै नै आभारी छौँ, किनभने यो रमाइलो हो। तपाईँलाई मैले अघि भनिहालेँ, यसरी जिउनुहोस्, तपाईँ भोलि नै मर्दै हुनुहुन्छ। कहिले पनि स्याड नहुनुहोस्, ह्याप्पी हुनुहोस्, राम्रो राम्रो जहाँ मान्छे छ राम्रो राम्रो कुरा गर्ने ठाउँमा जानुहोस्, त्यो जहाँ नराम्रो भाइब्रेट हुन्छ, नेगेटिभ भाइब्रेट हुन्छ नजानुहोस् भन्छु। तर यसको साथसाथै रमेश उप्रेतीले धेरै पछाडि एश्वर्य चलचित्र मार्फत फेरि तपाईँहरूको बिचमा आउने कोसिस गर्दैछ। कार्तिकमा यसको फिल्म रिलिज हुँदैछ तिहारमा। अघि मैले भनिहालेँ, मेरो ऐश्वर्यको कुनै पनि चाहिँ गाना तपाईँले अत्यन्तै माया गरिदिनु भयो। योभन्दा पछि अब हामीले जुन जुन चिजहरू छोड्छौँ, जुन मेटेरियलहरू हामी छोड्छौँ, तपाईँहरूलाई लाग्छ वा रमेश उप्रेतीले राम्रो सिनेमा बनाएर छ, हामीले साथ दिनुपर्छ। किनभने एउटा हिजो पनि कन्टिन्यू उसले कामै गरेको थियो टिनेजरदेखि, बिचमा केही समय ब्रेक भयो कि उसकै व्यक्तिगत केही कारण होला, यसलाई चाहिँ पोजिटिभ बुझिदिनु होला, किनभने मैले इन्डस्ट्री छोड्न चाहेको थिइनँ। फेरि पनि केही चिज सिकेर, केही चिज कमाएर भएको सम्पूर्ण कुरा 20औँ वर्षको अनुभव, 20औँ वर्षको कमाइ फेरि ऐश्वर्यमा लगानी गर्दैछ भनेपछि अब यो सहानुभूति मागेको होइन कि अब यो साथसाथै तपाईँले चाहिँ मेरो कुनै विषयले अथवा मेरो कुनै मेटेरियलले तपाईँलाई छुन्छ भनेदेखि कार्तिक 2 गते यो सिनेमा एश्वर्य रिलिज हुँदैछ, आफ्नो डेट खाली राख्नु होला।
Alright, that is amazing. Kartik 2 गते।
2 गते,
सो don't forget, Lakshmi पूजाको दिन। आमा, लक्ष्मी पूजा भन्ने बित्तिकै के हो यो, प्लान्ट हो कि क्या हो?
फिल्म रमेश उप्रेती एश्वर्य, किनभने एश्वर्य भनेको मिनिङ के हो भने जब मान्छे जन्मिन्छ नमरुन्जेलसम्म एउटै चिजको खोजीमा हुन्छ, एउटै चिजको प्राप्तिमा हुन्छ, त्यसको लागि स्ट्रगल गरेको हुन्छ, त्यो एश्वर्य।
लक्ष्मी Okay, alright,
ऐश्वर्यमा सबै कुरा पर्छ।
सो सबै कुरा शुभ शुभ गर्न खोज्नु भएको छ उहाँहरूले।
शुभ शुभ शुभको साइत हो ऐश्वर्य नाम है। त्यसले गर्दाखेरि लक्ष्मी पूजा पनि लक्ष्मी भित्रिने दिन, सबैको घरमा चाहिँ लक्ष्मी भित्रिने दिन, सबैको घरमा लक्ष्मीले बास गरौँ भन्ने दिन, त्यही दिन मैले शुभ सायद मैले जुराएको छु।
ओके, हजुरको शुभ साहित्य शुभ नै रहोस् भन्ने हामी आशा राखौँ, किनभने डेट आउन बाँकी नै छ। Let's hope something amazing thing will happen through this Aishwarya movie. Once again, all the best, Mr. Ramesh ji. So viewers, please support Nepali movie. उहाँको एकदमै राम्रो हार्डवर्क देखिन्छ। अफकोर्स हार्डवर्क गर्ने मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ, just to see progress in Nepali film industry once again. So this is Sonika presenting Wow Nepal with Wow Talk. Thank you so much. See you again.
Thank you. Let's do this! ज्यादै नै खुसी उहाँले मलाई दिनुभयो, ज्यादै आशीर्वाद दिनुभयो, ज्यादै राम्रो कमेन्ट गरिदिनु भयो, ज्यादै रुचाइयो। लगभग एक दिनमै लगभग 5 लाखभन्दा बढी भ्युवर्सहरूले भिजिट गर्नुभयो, हजारौँ कमेन्ट्सहरू आए, सबैले आशीर्वाद दिनुभयो। त्योभन्दा ठुलो मेरो लागि केही छैन। मलाई प्रेरणा दिनुभयो, तँ अगाडि बढ, हामी छौँ भन्नुभयो र अत्यन्तै रुचाइयो, ज्यादै खुसी छु। अनि दशमलाई जोडेर सम्पूर्ण ती दर्शकहरूलाई नमन टक्र्याउन चाहन्छु।
ओके, सो तपाईँहरूले पनि ऐश्वर्य मुभीको सङ हेर्नु भएको छैन भने टाइटल चाहिँ के होला? म अलिक
रमेश उप्रेतीको नयाँ न्यू सङ भने पनि भयो, चलचित्र ऐश्वर्यको सङ भने भयो, तिमी रोएको पल भने जे भने पनि त्यो आइ नै हाल्छ।
ओके, सो ऐश्वर्य टाइप गर्दा you will find it and it's so much amazing, you will really enjoy. त्यसको भावलाई पनि अनुभव गरेर you will flow with that song, त्यति भन्न सक्छु, किनभने I did it, that's why. And यो ऐश्वर्यलाई चाहिँ हजुरको कमब्याक भन्नुहुन्छ कि के भन्नुहुन्छ यो?
यस, यो मेरो वैष्णोदेवी फिल्म्स रमेश उप्रेतीको ब्यानरबाट बनेको पहिलो चलचित्र हो। अनि यसलाई चाहिँ म सेकेन्ड इनिङ भन्न चाहन्छु। मलाई यो कमब्याक समब्याक भन्न मलाई त्यति सान्दर्भिक लाग्दैन। यो मेरो सेकेन्ड इनिङ हो। पहिला मेरो जति पनि सिनेमा खेलेको थियो फर्स्ट इनिङ थियो, अब यो सेकेन्ड इनिङ हो। सो जसरी बुझ्दा पनि हुन्छ, तर म फेरि काम गर्न चाहन्छु, दर्शकहरूको बिचमा रहन चाहन्छु, उहाँहरूको हृदयमा बस्न चाहन्छु। That's it. यसमा कम्पिटिसन, सेकेन्ड हाफ, कमब्याक यसको कुनै अर्थ लाग्दैन। उहाँ मैले राम्रो, म सिनेमामा हिजो पनि कन्टिन्यू 19 वर्षको उमेरदेखि लगातार काम गरेँ। मलाई अर्को कामै गर्न आउँदैन, म यसैको लागि जन्मिया, मलाई व्यापार गर्न आउँदैन, मलाई अरू जागिर खान आउँदैन, मलाई कुनै काम आउँदैन, मलाई यही काम आयो। त्यसले गर्दाखेरि अरू कामै गर्न जानिनँ। म अर्कै दुनियाँमा अर्कै संसार बसाउँछु भनेर पनि सोचेँ, तर म कहिले पनि खुसी भएन, किनभने म यसकै लागि बनेको थिएँ। फेरि म त्यसैले म पुनः काम गर्न चाहन्छु। तपाईँहरूको साथ, माया र आशीर्वाद पाएँ भने म फेरि काम गर्न चाहन्छु, त्यति नै हो।
अमेजिङ, उहाँ एकदमै भावुक भएर बोलिराख्नु भएको छ, I can feel it. So दर्शकबिनहरू, तपाईँले साथ दिनुभयो भने भोलिको दिनमा रमेश उप्रेती हजुरहरू माझ हुनुहुनेछ। उहाँको कामले पनि एकदमै राम्रो भइरहेको छ होइन? So hope you will support him like before. एक क्षेत्र राज गर्न सफल हुनुहुन्थ्यो। So let's hope for that things again. अब हामी मुभ हुन्छौँ वो क्वेसनतिर। वो नेपाल भनिसकेपछि of course we gonna ask you wow question र ट्रु फर्ममा दिनु होला। ट्रु दिनुहुन्छ नि?
म एकदम स्ट्रेट फरवर्ड मान्छे हुँ। कतिले मलाई चाहिँ डाउन टु अर्थ भन्छ, तर म स्ट्रेट फरवर्ड मान्छे हुँ। मलाई त्यो जागले मलाई एकदम सही कुरा गर्न मन लाग्छ, मजा पनि आउँछ।
Okay, let's go with it. Okay, किनभने ट्रुथ कुरा भाइरल हुन्छ अरे के।
Exactly.
Nepal. You just want to
Option दुईवटा मात्रै छ नि त, दिनुहोस् न।
No.
तपाईँले मलाई त्यहीँ बात दिनुहुन्छ, त्यहाँ अरू धेरै थुप्रै हिरोइनहरू हुनुहुन्छ। आफ्नो मातृभूमि, आफ्नो घर परिवार, आफ्नो साथीभाइ सर्कल, आफ्नो मन परेको पेसा छोडेर अर्कै संसारमा गएर अर्कै दुनियाँ सुरु गर्न खासै एक जुनीमा त्यो पुरा होस् हुन्छ जस्तो मलाई लाग्दैन। ज्यादै नै सफल हो मेरो, ज्यादै नै खुसी उहाँले मलाई दिनुभयो, ज्यादै आशीर्वाद दिनुभयो, ज्यादै राम्रो कमेन्ट गरिदिनु भयो, ज्यादै रुचाइयो। लगभग एक दिनमै लगभग 5 लाखभन्दा बढी भ्युवर्सहरूले भिजिट गर्नुभयो, हजारौँ कमेन्ट्सहरू आए, सबैले आशीर्वाद दिनुभयो। म यसैको लागि जन्मिया, मलाई व्यापार गर्न आउँदैन, मलाई अरू जागिर खान आउँदैन, मलाई कुनै काम आउँदैन, मलाई यही काम आयो। त्यसले गर्दाखेरि अरू कामै गर्न जानिनँ। म अर्कै दुनियाँमा अर्कै संसार बसाउँछु भनेर पनि सोचेँ, तर म कहिले पनि खुसी भएन, किनभने म यसकै लागि बनेको थिएँ। र साँच्चै नै मैले तपाईँहरूलाई दुःख दिएको थिएँ भने म यसै कार्यक्रम मार्फत ती सम्पूर्ण दर्शकहरू, के अरे सम्पूर्ण ती निर्माताहरूसँग माफी माग्न चाहन्छु भनेर भनेको थिएँ।
According to you, which one is your comeback movie, Aishwarya or Bracelet?
Definitely I can say Aishwarya. Bracelet चाहिँ मेरो एउटा नवीकरण थियो, रिन्यू फेल भएको थियो, त्यसलाई चाहिँ मैले कनेक्सन लस्ट भएको थियो अनि म रिकनेक्ट भएँ।
Okay.
तर पर्फेक्ट नेटवर्क काम गरेको चाहिँ अब ऐश्वर्यबाट काम गर्छ।
Wow, this is amazing.
Today we bring someone very much special. For this time, we have so much amazing person. Of course, उहाँलाई देखेपछि तपाईँले चिनिहाल्नुहुन्छ, तल नामले पनि चिनिहाल्नुहुन्छ होला। So let's welcome Ramesh Upreti in our Wow Nepal with Wow Talk. Welcome to the program, Mister.
Thank you. नमस्ते दर्शकवृन्द।
ओके, कस्तो चलिरहेछ? फर्स्टमा जिन्दगानीबाट सुरु गरौँ है।
जिन्दगानी फ्यान्टास्टिक छ। म जहिले पनि एकदमै इन्ट्रेस्टिङ पाराले जिन्दगी जिउँछु। मलाई थाहा छ जिन्दगी भनेको धेरै छोटो छ, त्यसकारण जहिले पनि म एउटा मेरो आफ्नो लाइफको एउटा प्रिन्सिपल छ कि म भोलि मर्दैछु भनेर म आज जिउँछु। सबैजनालाई एउटा म यो सल्लाह पनि दिन चाहन्छु, जतिजनाले यो कार्यक्रम हेरिरहनु भएको छ, अब नहेर्ने जतिले हेर्नु भएको छैन उहाँहरूले पनि आफ्नो साथी सर्कल, फ्रेन्ड, फ्यामिलीलाई सबैलाई सेयर गर्नुहोस् कि यसरी जिउनुहोस् ताकि तपाईँ भोलि मर्दै हुनुहुन्छ।
Wow, that is so much amazing. आज भर्खर मैले हजुरबाट यो लेसन लगेँ, भोलि मर्दैछु आजको लागि जिउने। That is the principle. Thank you so much for such an amazing lesson. So तपाईँहरू पनि त्यसरी नै लाइफ जिउनुहोस् भन्न चाहन्छु। राइट, अब so according to you, which one is your comeback movie, Aishwarya or Bracelet?
Definitely I can say Aishwarya. Bracelet चाहिँ मेरो एउटा नवीकरण थियो, रिन्यू फेल भएको थियो, त्यसलाई चाहिँ मैले कनेक्सन लस्ट भएको थियो अनि म रिकनेक्ट भएँ। तर पर्फेक्ट नेटवर्क काम गरेको चाहिँ अब ऐश्वर्यबाट काम गर्छ।
Wow, this is amazing है। कनेक्सन लस्ट भएको थियो अहिले।
कनेक्सन लस्ट हुन्छ नि, जस्तो म यो गाना चाहिँ अप्पर मुस्ताङ सुसान माथि गइसकेपछि मेरो नेटवर्क काम गरिरहेको थिएन, फोन टोटल अफ थियो, अनि त्यो नै हो, कनेक्सन लस्ट भयो, सम्पर्क विहीन भएको थिएँ, फेरि सम्पर्कमा गरायो चाहिँ ब्रासलेटले, तर फेरि कन्टिन्यू फ्लो दिन्छ चाहिँ ऐश्वर्यले जस्तो लाग्छ।
ओके, ऐश्वर्यले उहाँलाई एकदमै होपफुल बनाएको छ। सो वान्स अगेन म दर्शकहरूलाई भनिरहन्छु, किनभने उहाँले एकदमै राम्रो काम गर्नुभएको छ र जुन काम राम्रो गरिन्छ भने नेपाली फिल्म इन्डस्ट्रीलाई हामीले नै हो साथ दिने, हामीले नै हो अगाडि बढाउने। Of course you have to go through that song and you will find it. The making, everything is so much amazing, not even in single thing, एउटा सानो कुरामा पनि कम्प्रोमाइज देखिन्न। सो यो कम्प्रोमाइजको कुरामा चाहिँ के भन्नुहुन्छ?
होइन, म जब अमेरिकामा गएँ त्यसपछि म जहाँ जहाँ जान्थेँ अनि त चाहिँ एल्भिस प्रेस्ले जस्तो छस् भन्थे, कतिले के भन्थे, त हलिउड हुनुपर्छ, त मुभीकै स्टार जस्तो छस् भने। मैले कहिले पनि मेरो आफ्नो आइडेन्टिटी भनेन। तर पछि कसै कसैले थाहा पायो, किन नेपालीहरूले भने होला नि, थाहा पायो मलाई। थाहा पाएपछि अनि त्यो मुभी हेरौँ भने मलाई मुभी भन्न मन लागेन, किनभने त्यतिखेरको प्रविधि त्यस्तै थियो। तर म नेपालमा गएपछि मलाई एउटा सलिड फिल्म बनाउँछु भन्ने मनमा आयो र म चाहिँ नेपालमा आएर यस्तो खालको फिल्म अलि लार्जर देन लाइफको स्टोरी लिन्छु, अलिकति नेपाललाई अलिकति यस्तो यस्तो ठाउँमा गएर सुट गर्छु, त्यहाँ नेपाल बाहिर गएर पनि हेर हाम्रो देश कस्तो छ। किनभने मैले त्यहाँ अमेरिकनसँग कुरा गर्दा नेपाल भनेको इन्डिया हो भन्थ्यो। अनि मैले अहिले यो गाना यसरी खिचेँ कि अब भोलि म तिनीहरूलाई त्यहाँ अमेरिका गइसकेपछि म देखाउँछु हाम्रो देश हेर यस्तो छ, हेर हाम्रो देश, हामी यो देशको मान्छे हो भनेर भन्छु भन्ने हिसाबले पनि मैले त्यसरी अलिकति कुनै पनि कुरामा कम्प्रोमाइज नगरेर काम गरेँ। तर सेम त्यसको प्रतिफल मलाई यसरी दर्शकले माया दिनुभयो, यसरी माया दिनु, मैले जति 15 दिन जति दुःख पाएँ, 12-15 दिन कति दुःख पाएँ, तर त्यो सबै बिर्सेर अहिले मलाई एक प्रकारको ऊर्जा मिलेको छ, एक प्रकारको धेरै हौसला मिलेको छ, अझै धेरै काम गर्ने, अब धेरै राम्रो सिनेमा बनाउने मिलेको छ। डेफिनेटली
ऊर्जा आएको छ उहाँलाई। It proves that hard work pays off. So you have to do hard work if you really want to be a successful person. उहाँले दुःख गर्नुभएको त्यो हामीले हेर्दाखेरि पो सजिलो देखिन्छ होइन, तर it's very much hard. हजुरहरूले नै थाहा हुन्छ कति माथि जानुपर्ने ठाउँ हो त्यो।
धेरै प्रब्लम छ, धेरै प्रब्लम, किनभने त्यो हाई अल्टिच्युड लाग्ने। त्यसपछि
हामी हजुरको यो करियरतिर लाग्छौँ। Of course you are so much एउटा नाम कमाइसक्नु भएको व्यक्ति हुनुहुन्छ, एक छत्र राज गर्न सफल व्यक्ति हो हजुर। सो बिचमा अमेरिकातिर पलायन हुनुभयो, so why was that things happen to you? हामी यो क्ल्यारिफाई।
एक्चुली फर्स्ट अफ अल म त्यो पलायन भन्ने शब्दलाई चाहिँ खण्डन गर्छु। कलाकार, व्यक्ति, मनुष्य पलायन हुँदैन। एउटा परिस्थितिले चाहिँ मान्छेलाई अलिक टाढा बनाउँछ। आफ्नो मातृभूमि, आफ्नो घर परिवार, आफ्नो साथीभाइ सर्कल, आफ्नो मन परेको पेसा छोडेर अर्कै संसारमा गएर अर्कै दुनियाँ सुरु गर्न खासै एक जुनीमा त्यो पुरा हुन्छ जस्तो मलाई लाग्दैन। यो जुनी चाहिँ पर्फेक्ट छैन त्यसको लागि। सो विभिन्न किसिमको सर्कमटान्सेसले गर्दाखेरि नै त्यो म चाहिँ अमेरिका गएँ। एक्चुली भन्ने हो भने म 62-63मा गएको हो, जतिखेर देशमा अलिकति परिवर्तनको मोडमा थियो देश। त्यतिखेर चाहिँ अलिकति म जस्तो कलाकार जो चाहिँ न्युट्रल मान्छे, जसको कुनै पार्टी, झन्डा, आइडियोलोजीको प्रति चाहिँ आकर्षण नभएको व्यक्ति, आम मान्छे, आम कमन पिपुल, त्यसले गर्दाखेरि केही समय यो होहल्ला, यो चिच्चाहाट, यो आन्दोलन यो चाहिँ मेरो विषय होइन यो भनेर केही समयको लागि रेस्ट गर्न जाँदा अलिक बढी रेस्ट भयो। That's it.
अलि बढी रेस्ट भयो, राइट। अब तपाईँ ब्याक भइसक्नु भएको छ and time and again you are coming up with some sort of movie. So इन्डस्ट्रीमा योगदान दिँदै हुनुहुन्छ अझ पनि, तपाईँको प्रेजेन्स हामी फिल गर्न सक्छौँ। हेरिसक्नुभयो होला, ऐश्वर्यमा उहाँको गीतलाई एकदमै औधी रुचाइएको छ र छोटो समयमा धेरै भ्युवर्सहरूले माया गर्दैछ। के भन्न चाहनुहुन्छ यस विषयमा?
जतिखेर गाना छोड्नुभन्दा पहिले ज्यादै नर्भस थिएँ। मिडिया साथीभाइले नै भन्नुहुन्थ्यो मलाई कि तपाईँ अलिक भावुक हुनुभयो, किनभने म वर्षौँ 2 वर्ष लगाएर एउटा प्रोजेक्ट मैले निर्माण गरेँ, चलचित्र ऐश्वर्य। अनि जतिखेर हाम्रो गानाको रिलिज हुँदै थियो, हामीले चाहिँ मिडिया साथीभाइ सामने राखेर चाहिँ गाना रिलिज गर्दै थियौँ, त्यतिखेर नर्भस थिएँ। जब रिलिज भयो त्यसपछि हलमै हुटिङ भयो, जहाँ जहाँ मेरो एन्ट्री हुन्थ्यो। फर्स्ट टाइम मेरो लाइफमा त्यो मैले आफैले देखेँ, भोगेँ कि हलभित्रै हुटिङ भयो। गानामा फिल्ममा हिरो आउँदा हुटिङ हुन्थ्यो, तर म त्यतिखेर हिरो थिइनँ, एउटा आम मान्छे थिएँ। सबै साथीभाइ हुनुहुन्थ्यो त्यहाँ, फिल्मकर्मी हुनुहुन्थ्यो, मिडिया साथीहरू हुनुहुन्थ्यो, रिलेटिभ्सहरू हुनुहुन्थ्यो, तर उहाँहरूले पनि मलाई गानामा हुटिङ गऱ्यो भने चाहिँ पक्कै पनि गाना राम्रो लाग्यो भनेर एकदम भावविह्वल भएँ म। एन्ड त्यसपछि जब हामीले चाहिँ मिडियामा युट्युबमा रिलिज गऱ्यौँ, जीवनमा ज्यादै नै सफल हो मेरो।
ओके, तपाईँ कुनै टाइमको एक क्षेत्र राज गर्ने व्यक्ति, हिरो भनौँ न होइन, व्यक्ति भन्दा पनि, अनि त्यो समयमा अब मान्छेको त्यो अरूमाझ देखाइने एटिट्युड हुन्छ नि, डिफ्रेन्ट हुन्छ। तपाईँ एउटा सफल व्यक्ति हुनुहुन्थ्यो, बट अल्सो तपाईँको व्यवहार, प्रोड्युसर डिरेक्टरहरूसँगको व्यवहारले गर्दा चाहिँ हजुर पछाडि हुनुभएको हो कि, यो कुरामा के भन्न चाहनुहुन्छ?
यही सन्दर्भमा पक्कै पनि अब जब मैले निर्माता बनेँ, then मैले फिल गरेँ अनि मैले एउटा कार्यक्रममा भने पनि त्यो अलिकति भाइरल पनि भयो कि रमेश उप्रेतीले सम्पूर्ण रमेश उप्रेतीले माफी मागे भन्ने शीर्षक राखेर विभिन्न मिडियामा आयो। एक्ज्याक्टली हो, किनभने जतिखेर मलाई सुरु सुरुको दिनमा मेरो विचारमा एज पनि हो, I was totally एकदम इमेच्योर्ड मान्छेबाट मैले काम गरेको, सायद मैले 25, 26, 28 वर्षमा हिरो भए मेरो त्यो गल्ती हुन्थेन होला। म 19 वर्षको उमेरदेखि सिनेमामा काम गरेँ, मलाई त्यो परिपक्वता आएन। सो मैले त्यसमा जब म अहिले निर्माता बनेँ, मलाई त्यतिखेर के लाग्थ्यो भने सिनेमा मेकिङ भनेको हल्का रूपमा लिन्थेँ मैले। अनि म जब अमेरिका गएँ, जब मैले अलिक डेप्थमा गएँ, पढ्ने कोसिस गरेँ, बुझ्ने कोसिस गरेँ, संसारको 10वटा टफ काम मध्येमा सिनेमा मेकिङ पढ्ने छ। अझै मैले बुझ्न लागेँ, अझै गरेँ, त्यसबाट मलाई अलिकति अनुभव चाहिँ भयो। जब अनि त्यसपछि म नेपालमा आएँ, जस्तो न्युयोर्क फिल्म एकाडेमीमा गएँ, त्यहाँबाट के कुरा सिक्नेमा आएँ। जब नेपाल आएँ, नेपाल आएर जब सिनेमा बनाउन कोसिस गरेँ अनि बनाउन थालेँ, अनि जब मैले 1 वर्ष 1.5 वर्ष जब मैले भेरी हार्ड टाइम फेस गरेँ, अनि मलाई त्यो एउटा ठाउँमा गएपछि मलाई भन्न मन लाग्यो कि it's a very difficult है। अनि यसो फिल गरेँ कि यस मैले यो सही ठाउँ हो, मैले ती जानेर जानी अन्जानमा मबाट यदि गल्ती भएको थियो भने र साँच्चै नै मैले तपाईँहरूलाई दुःख दिएको थिएँ भने म यसै कार्यक्रम मार्फत ती सम्पूर्ण दर्शकहरू के अरे सम्पूर्ण ती निर्माताहरूसँग माफी माग्न चाहन्छु भनेर भनेको थिएँ। यस त्यस्तो भनिन्थ्यो, मलाई त्यतिखेर केही लाग्थेन, मलाई मान्छेले त्यसै भन्छन् जस्तो लाग्थ्यो। तब म निर्माता भने सायद मैले त्यतिखेर अलि धेरै त्यो चिज नगर्दा भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ।
यसबाट हामी बुझ्न सक्छौँ उहाँले चाहिँ पहिला मिस्टेक गर्नुभएको छ र माफी माग्ने मान्छे कहिले पनि सानो हुँदैन। उहाँले माफी मागिसक्नु भएको छ भनेपछि of course he is going to be a very great person in further days. You have to support him. Okay, अब अर्को प्रश्न रहेको छ। You are very much truth है, I am enjoying it. Okay, अर्को तपाईँको कमब्याक पछि हजुरको मुभी फर्स्टमा ब्रासलेट आयो, त्यसले केही राम्रो गर्न सकेन। त्यसपछि अब ऐश्वर्य आउँदैछ, कुन मुभीलाई चाहिँ हजुर कमब्याक भन्नुहुन्छ? जुनमा होपफुल हुन्छ त्यसलाई नै कमब्याक भनिन्छ होइन?